Hello guys, welcome back to our channel. I hope हजुर सब सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म हस्पिटल जान लागेको, गण्डकी हस्पिटल। हाम्रो दिदीसँग, दिदीको चाहिँ पिनासको चेक गर्नु नजानु भएको थियो, टाउको दुख्ने धेरै भयो, टाउको धेरै दुख्ने भएर त्यही चेक गर्न जानुभएको थियो। अनि आज चाहिँ 2 हप्तापछि बोला रहेछ, त्यही भएर चाहिँ म दिदीसँग जाने। दिदी चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ हिँड्दैछु। हतारै हुन्छ हौ मलाई त जे गरे नि जहिल्यै पनि। चाहिँ यहाँ हुनुभयो, म चाहिँ घरमा बिमाको कार्ड हाम्रो घरमा थियो, छोडेर फेरि लिन गएको भएर बस अब यो बसमा जाने।
मसँग।
अहिलेको नयाँ अमरसिंह भन्ने हो कि के हो, यहाँ डोजर सोजर।
त्यही त होला नि।
दिदी माटोमा गएर बस्नु हजुर, जाने मान्छे।
बस आफै।
ल हामी चाहिँ अमरसिंह गयौँ, अनि अमरसिंहदेखि ऊ त्यो हरियो बस चढेर जाने हो अब गण्डकी हस्पिटल, पोखरा विज्ञान प्रतिष्ठान स्वास्थ्य। ल गाइस, हामी चाहिँ गण्डकी हस्पिटलमा आइपुग्यौँ। बिरामी त
के रहेछ नि
दौडेको दौडै हो। कति राम्रो फुल फुले रहेछ नि, त्यो के फुल होला?
के छ?
यहीँदेखि होला नि टोकन लिने, यहाँ गएर चाहिँ टोकन लिने। यहाँ सबै ब्याग स्याग पोको पतेरो सब बोकेर चाहिँ म यहाँ बाहिर उभिरहेको छु अकेले अकेले। के wow, very beautiful flower. त्यो फुल छेउमा म त पातभन्दा नि गएको जस्तो छु।
पात कि पात।
मलाई त यो यस्तै हो कि पढेको मान्छे बोल्ने तरिका के भन्छ, मगर गाउँमा जन्मियो, मगर गाउँमा हुर्कियो, अनि त्यही भएर चाहिँ यो बोली जति पढे नि जति बुझ्न दिमागमा बुझे पनि मुखमा अर्कै शब्द आउँछ कि टोटे के भन्छ। हाम्रो दिदीलाई फेरि पुरा प्योर नेपाली बोल्नुहुन्छ, मलाई चाहिँ नेपाली बोल्न आउँदैन। ल दिदीले त्यहाँ टुक्रा टुक्री पारेर खानु, ल पिरो खाने।
खोर्सानी आयो है त। यति राखिदिउँ हजुरलाई।
त्यस
पुरी त एकदम डह्रो डह्रो रहेछ कि।
अघिको पुरी चाहिँ साह्रो भयो भनेर फेरि दिदीले यहाँ फुली फुली पुरी मगाउनु भएको छ है नयाँ। अहिले चाहिँ मिठो छ, कस्तो तरकारीसँग दोपे जस्तो गर्नु हुँदैछ, दोपे जसरी खाने टुक्रा टुक्री।
यस्तो नि
पुगुको मम्मी भएर होला, मैले चाहिँ देखेको छु म। दिदीले त यो चुनाली चुनाली जेरी मात्रै बाँकी राख्नु, मेरो त बाँकी छ।
आधी
यसरी खाँदैछ, हेर यो खाछ,
ढङ्ग।
ढङ्ग छैन देशी छोरीको। यहाँदेखि चाहिँ हामी खाजा खाएर निस्क्यौँ। दिदीलाई चाहिँ चुताली चुताली तरकारीसँग खाए जसरी खानु हुँदैछ। छ्या, गुलियोले कस्तो कस्तो बनाइदियो, सकस बनाइदियो। दिदीको फेरि पिरो खाएर जिब्रै पाछो भएछ, आज दिनभरि हाइ नै आउन दिदीलाई। यही सानो भए त छिर्नु न हजुर। हाम्रो चाहिँ पालो अहिले आउँदैन क्या, त्यही भएर यसो एकछिन आराम गरौँ। दिदी चाहिँ ऊ यहाँ बिजी बिजी, म त यहाँ पाएँ भने त निदाउन पनि सक्छु, सुत्न पनि सक्छु। ठाउँ चाहिँ खाली छ, त्यही भएर चाहिँ सुतौँ होला। म त 1-1.5 घन्टा सुतिदिन्छु। 2 बजेपछि पालो आउँछ भन्नुहुन्छ, बल्ल 10 बज्यो। अघि चाहिँ यता फर्केर सुतेको थियो, अहिले चाहिँ फेरि यता फर्किन्छु। दिदी पनि सुतिरहनु भएको छ, हामी चाहिँ सुती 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 सुती। अब पालो आउला भन्ने त्यस्तै हस्पिटलमा सुतेरै कुर्ने जस्तो छ दिनभरि। फोनले चाहिँ साथ छोला छोला जस्तो भएर चाहिँ यहाँ फोन चार्जमा हाल्न आएछु अहिले चाहिँ भित्र। दिदी चाहिँ उता पर बस्नु भएको छ, ऊ बिजी मान्छे। कुन चाहिँ
हेर्दै हेर्दै खाँदै गरेको
उ योवाला कोनवाला खाने,
कुन हो?
कोनवाला के यो कि कुन खाने?
यत्तिकै
ल त नि भयो भयो त्यही खानु। होइन मैले भन्दा पहिला अब दाँतैमा लाग्यो, लगाइ चाहिँ भ्याइयो।
के हो?
मेरो राम्रो दाँत त
त्यो पनि फोटो भिडियो मात्रै सेतो आउन त त पहेँलै रहेछ।
दिदीले पोल खोलिदिनु भयो।
हो, मेरो मात्र पहेँलो थिएन मेरो।
अब के टल्कान्छ नि, यसलाई टल्काउने। ए 10 बजेदेखि कुरेको, अहिले चाहिँ 2 बज्न लागिसक्यो। यहाँ फेरि दिदी सुतिराख्नु भएको छ। हामी त सुत्ने र उठ्ने हिँड्ने र के गर्ने मात्रै भयो। आज पालो नि पाउने हो होइन, त्यही पनि थाहा छैन। साह्रै अल्छी लागेपछि छोटो कपाल यसरी बाटिरहेको छु, मसिनो राम्रो देखेको छैन त नि म। बस्दै हुनुहुन्छ ऊ बिरामी मान्छे। अघिदेखि बाहिर कुऱ्यो, अब यहाँ दिदीभित्र गएर चेक गरेर नआउन्जेलसम्म चाहिँ फेरि यहीँ कुर्न पर्यो। बाहिर बसौँ बसै बसै आज त हेर यो बिजी मान्छे।
धेरै दुखेको भएर आज यो औषधि खाँदै गर्नु कि भोलि फेरि
गाइस हामी चाहिँ बाहिर निस्किसक्यौँ। अनि फेरि भोलि नै आउने हो। ला दिदी फेरि यहाँ हस्पिटलमा आउने भन्ने त सिधै आराम गर्ने, अल्छी नलाग्ने मान्छे, बसेको बसै गर्न सक्ने क्षमतावान मान्छे आउनु पर्ने रहेछ। त्यही पनि बस्यो, गफ गरिदियो। हैया ए अब चाहिँ औषधिको बिलिङ गर्नु पहिला, अनि त्यसपछि पैसा सैसा तिर्ने, अनि औषधि लिने, त्यसपछि लाग्ने घरतिर। त्यो बिरामीलाई दिनभरि बसी बसी मै बिरामी जस्तो भएको थिएँ। अब चाहिँ लाइन कुर्न पर्यो यो दिदी। गाइस अहिले चाहिँ हामी औषधि लिएर बाहिर आइसक्यौँ। अब चाहिँ खै के हो के हो र झन् गाडी आएछ, सुई सुई हिँड्नुहुन्छ। हामी अब लाग्यौँ। फेरि भोलि पनि आउने हो कि पर्दैन?
आउने होइन।
हस्पिटलमा त आउनै पर्यो नि होइन, भोलि आउनुहुन्छ दिदी। गुवाम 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 के भयो? यहाँ नै छोड्नु यसो गर्ने क्या, नठोक्नु।
तिम्रो इच्छा बे, हाम्रो तिम्रो इच्छा हामीले कुरा गरिदिने हो त।
हामी बस कुरिरहेछौँ, बस चाहिँ आउँदै आएन पनि। यो बागमारा भन्ने ठाउँ कस्तो हो कि एक घन्टामा एउटा बस आउँछ। हामी रात पर्न लागिसक्यो, यतै छौँ। दिदी घर जाने अत्तो पत्तो छैन। यही होइन, यही बस हो बागमाराको। बल्ल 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 आयो। अब चढौँ अनि जाऊँ। अलि राम्रो बनाऊँ त। हो पैसा कमाउने हो त।
अब त दाइ आउनुहुन्छ, दाइले एडिट गर्छन् होला नि।
ल गाइज अहिले चाहिँ मलाई नयाँ तालचोकसम्म लिन मेरो प्यारी नन्दा आउनु भएको छ। भाउजूलाई दिनभरि नदेखेको मिस गरेर सास यस्तो भएको थियो, त्यही भएर चाहिँ अब खाली बोतल हल्लाउँदै घरतिर जाँदैछु। सो गाइज आजलाई भिडियो यति नै। I hope video मन पर्यो होला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Thank you, bye bye. Bye bye गरौँ नन्दाजी, बाई बाई।